केही नियम छैन। गोविन्द भगवानको, श्री रामचन्द्र भगवानको दिनमा 4 चोटि खाएर आएर पनि पुराण सुन्दा हुन्छ। यस्तो ग्रन्थ श्री रामचरित। तर दुईटा नियम चाहिँ छ रामकथाको, आजै बताइदिनुपर्छ मैले। मात्र के मन लगाई सुन हो, रामकथा मन लगाएर सुन्नु अरे, यति हो नियम। अनि मन लगाए पछाडि अर्को के गर्नु, गुणही, त्यस पछाडि यसलाई गुन्नु पनि अरे। पहिले मन लगाएर सुन्नु अनि एक दुईवटा कुरा गुन्नु उन्नु, यति हो नियम। अर्को कुरो भनिदिइहाल्छु, ज्वरो आयो, रुगा लाग्यो, नुहाउन सकिएन भने ननुहाइकन पुरानो रामचरित्र कथा सुन्छु भन्दा पनि हुन्छ, यति फाइदा हो। किन अवस्थाको अनुसार व्यवस्था हुन्छ नि। पहिले आफ्नो शरीरको अवस्था हेर्ने, अब ज्वरो आयो, रुगा लाग्यो, बिहान नुहाउन सकिएन भने लुगा फेरेर शुद्ध भएर पनि रामकथा सुन्न सकिन्छ, अरू पनि सुन्न सकिन्छ। तर धर्म कस्तो अवस्थामा हुन्छ भने पहिले आफ्नो शरीरको अवस्था अनि व्यवस्था, व्यवस्था अनुसार अवस्था हुँदैन। त्यसैले तपाईँहरूले आज नै सबैले सुनाइदिइहाल्नु भयो गाउँमा गएर, रामकथा सुन्दा त टन्न खाएर जाँदा पनि हुँदो रहेछ, नुहाइकन जाँदा पनि हुँदो रहेछ। किन? अब रामकथाको शुभारम्भ गर्दैछु, गोस्वामी तुलसीदासले भूत प्रेतको पनि वन्दना गर्नु। यस्तो पावनमयी रामचरित्र कथा आजबाट हामी यहाँ शुभारम्भ गर्न गइरहेका छौँ। मात्र नियम केही छैन, त्यसैले मन लगाएर सुनिदिनु होला, सुन्नु होला। तर रामकथाको अवगान, यो रामकथा भनेको रामायण पनि होइन। फेरि मैले हिजो भनेको थिएँ उद्घाटनमा, रामचरितमानस, रामचरितमानस, यसको नाम नि रामचरितमानस। साह्रै आनन्द आउँछ। आज आनन्द नआउला, आज पहिलो दिन हो। तर मिश्रीको डल्लोलाई प्यारा भक्तजन जताबाट खाए पनि गुलियै हुन्छ, मिठै हुन्छ। भगवानका भक्तहरू, प्यारा रसिकहरूको लागि आनन्दै आनन्द हुन्छ। त्यसैले अब आजदेखि हामी 9 दिनसम्म, 1 गते बाला चतुर्दशीको दिन छ, बाला चतुर्दशीसम्म रामकथा गायन हुनेछ, विभिन्न सन्त मुनिवृन्दहरूको आगमन हुनेछ। अहिले एकछिन पछाडि आज हाम्रो मलाई गुरुदेवले सुनाउँदै हुनुहुन्थ्यो, सिडिओ साहब पनि आउँदै हुनुहुन्छ। हजुर हामी पनि जो तल नजिक यत्र त्यत्र छौँ, आउनुहोस्। किनभने रामको मर्यादा, रामको चरित्र, रामको आदर्श कहीँ पनि खोट लाउने ठाउँ छैन। अर्को कुरो म स्पष्ट बताउँ, वाल्मीकि रामायण सुन्नुभयो भने शङ्का लाग्न सक्छ तपाईँहरूलाई, रामले यसो किन गरे, यो के हो? तर रामचरितमानस हामी सुन्दैछौँ, कहीँ पनि शङ्का लाग्ने ठाउँ गोस्वामी तुलसीदासले दिनुभएको छैन। र यस्तो पावनमय ग्रन्थ, पावनमय हाम्रो जीवनको आधार श्री राम कथा महोत्सवमा अब प्रवेश हामी गर्दैछौँ। र तपाईँहरू आउनुहोस् कि नआउनुहोस्, आउनु त हुन्छ नि पक्कै पनि, समय किनभने सजिलो छैन बाटो, कि त सिटीको व्यवस्था हुनु पर्यो, कि कुनै अन्य गाडीहरूको व्यवस्था हुनु पर्यो, कि आफ्नो साधन चाहियो। तर एउटा कुरो भक्तजन, रामकथा जस्तो अवस्थामा पनि सुन्नु, हिँडेर हुन्छ कि साइकलमा आएर हुन्छ कि मोटरसाइकलमा आएर हुन्छ कि गाडी रिजर्भ गरेर आएर हुन्छ कि, किनकि रामकथा हाम्रो जीवनको सार हो, रामकथा हाम्रो जीवनको आधार हो। अब रामकथामा प्रवेश गर्नुभन्दा अगाडि भगवान श्री रामको नाम सङ्कीर्तन गाउँ, मनलाई शुद्ध बनाऊ 2 मिनट। अघि हामीले हनुमान चालिसा श्रवण गऱ्यौँ, किनभने सारो युग प्रताप तुम्हारा, बुझ्नुभयो नि, एउटा देवताको एउटा युगमा प्रभाव हुन्छ, हनुमानजीको के हुन्छ, सारो युग प्रताप तुम्हारा, चारैवटा युगमा प्रताप हुन्छ। र अब अर्को कुरो बुझिबक्सेला है, आजै जहीँ पनि रामकथा भयो भने हनुमानजी वक्ता आउनुभन्दा, व्यास गुरु आउनुभन्दा 48 मिनट अगाडि नै हनुमानजीको आगमन भइसकेको हुन्छ। राम कथा सुनिबेको रसिया, प्रभु कथा सुनिबेको रसिया। अब यहाँ त फेरि प्रत्यक्ष तपाईँहरूलाई प्रमाणै, किन भन्दा यसो जङ्गल वरिपरि सबै हनुमानजी नै हुनुहुन्छ यहाँ त। बोलो हनुमानजी महाराजको। यहाँ त साक्षात् स्वयं नै रुख पेडा पौधाहरूमा हेर्नुहोस्, अघि बिहानै हनुमानजीको दर्शन भयो यहाँ वरिपरि। तर हनुमानलाई बाँदरको रूपमा मात्रै हामीले लिनु हुँदैन। कस्तो पवित्र हामी आजदेखि यो कथा सुनेर हुनेछौँ रामचरितमानस। त्यसैले जहीँ पनि रामकथा भयो भने व्यास गुरु आउनुभन्दा अगाडि नै हामी त माइक बन्न थालेपछि, भजन कीर्तन हुन थालेपछि कथा सुन्न जाने भन्छौँ नि, हनुमानजी त पक्का श्रोता हुनुहुन्छ। अलि भोलि भोलि कथा सुनाउँछु। यिनै हनुमानको कारणले गर्दा गोस्वामी तुलसीदासजीले श्रीरामको दर्शन गर्न पाउनुभयो। यिनै हनुमानले रामजीको दर्शन पाउनुभयो। त्यसैले राम कथा प्रभु कथा सुनिबे कुरसिया, प्रभुको कथाको रसिक हनुमानजी हुनुहुन्छ। पछि पनि प्रमाणसहित म यहाँहरूलाई प्रस्तुत गर्नेछु। आउनुहोस् 2 मिनट पुरैली भगवान श्री रामको कीर्तन गाउँ, रामको नाउँ गाउँ सबैजना मिलेर। अनि त्यस पछाडि हामी मर्यादा पुरुषोत्तम भगवान श्री रामको गाथा, श्री रामचरितमानसका कथाहरूबाट शुभारम्भ गर्नेछौँ। नबुझ्न सकिन्छ है आज पहिलो पहिलो दिन, तर आज बुझ्नुभयो भोलि बुझ्नुभयो भने यति आनन्द आउँछ नि। घरमा त के छ र जस्तो लाग्छ। त्यस्तो कथाको लागि राम भगवानलाई हामीले रोजेका छौँ। 2 मिनट पहिले राम सङ्कीर्तन गाउँ। बोलो रामचन्द्र भगवानको जय। म तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम,
तिम्रो चरणमा कोटि प्रणाम।
म तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम, तिम्रो चरणमा कोटि प्रणाम। सबैले ताली बजाउँदै हरि बोल। म तिम्रो राम, तिमी मेरो राम, तिम्रो चरणमा कोटि प्रणाम। म तिम्रो राम, चन्द्र भगवानको
जय हो।
अब हामी राम कथा, रामचरित महोत्सव, रामकथा महोत्सव प्रारम्भ गर्दैछौँ। र रामचरित मानसमा जम्मा 7वटा काण्डहरू रहेका छन्। काण्ड भनेको स्कन्ध, खण्ड, यसरी बुझ्नु होला। जम्मा 7वटा खण्ड रहेका छन्, 7वटा काण्ड छन् रामचरितमानस। सबैभन्दा पहिले अब हामी सुरु गर्दैछौँ बालकाण्डबाट। सबैभन्दा पहिलो काण्ड कुन? बालकाण्ड। र यो बालकाण्ड भनेको मूल हो। पहिले काण्डको बारेमा बुझौँ है, 7वटा काण्ड के हो? बालकाण्ड भनेको मूल हो, जरो, जरो, स्थिरता, धैर्यता। र यही बालकाण्डमा सारा राम भगवानको जन्म, अवतार, विवाह, सारा प्रसङ्गहरू बालकाण्डमा आउँछ। बालकाण्ड हामी एक दुई दिन गायन गर्नेछौँ। आजको दिनदेखि 2-3 दिनसम्म हामी बालकाण्डमा कथा प्रसङ्गहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। अलिकति आवाजको मोनिटर ठुलो बनाइदिनु, मोनिटरको भोल्युम बढाउनु। र यो बालकाण्ड पछाडि अर्को काण्डमा हामी प्रवेश गर्छौँ, जसलाई भनिन्छ अयोध्या काण्ड। अयोध्या काण्ड भनेको जाँग हो, गुडा, र यो एकाग्रता पनि हो। किनभने यही अयोध्या काण्डको कारणले गर्दा भगवान श्री राम वनमा जानुपर्छ, मात्र कैकेयीको कारणले गर्दा। अनि त्यस पछाडि अर्को काण्ड आउँछ अरण्य काण्ड। अरण्य काण्ड भनेको चाहिँ जङ्गलको वास हो। भगवानले जङ्गलमा जाँदा कहाँ कसलाई को माथि कृपा गर्नुभयो श्रीरामले जङ्गलमा। र जङ्गलको बास बेगार, वनवास बेगार घरमा सुवास आउँदैन। भगवान श्रीराम वनमा जानुको कारण के हो त भन्दा वनमा नगइकन घरमा सुवास फैलिँदैन। तीर्थमा जो जाँदैन नि, यो पनि एक प्रकारको वन नै। हामी यदि तीर्थमा गएर बस्दैनौँ भने घरमा सुवास आउन सक्दैन। अरण्य काण्ड भनेको कम्मरको भाग पनि हो, कटी प्रदेश हो। अनि त्यस पछाडि अर्को काण्ड आउँछ किष्किन्धा काण्ड, यसलाई वक्षस्थल भनिन्छ। र यी हनुमान, सुग्रीव आदिको यही भेट पनि यही किष्किन्धा काण्डमा हुन्छ। अनि त्यस पछाडि अर्को काण्ड आउँछ सुन्दर काण्ड। सुन्दर काण्ड भनेको भगवानको कण्ठ हो। सुन्दर काण्ड भनेको भगवानको कण्ठ हो, घाँटी हो। र यो सुन्दर काण्डलाई फुलको रूपमा प्रस्तुत गरिएको छ। फुल। त्यसैले मारवाडी समाजमा अन्य हामीहरूले पनि सुन्दरकाण्ड धेरै पाठ गर्छौँ, किनकि यो फुल हो। सुन्दरकाण्ड पाठ गर्नाले सुन्दरकाण्डको कथा चरित्रहरू श्रवण गर्ने जीवन फुलको तरह हुन्छ। बडा धेरै व्याख्या छ सुन्दरकाण्डको, पछि गर्नेछौँ। अहिले चाहिँ मैले यो काण्डको परिचय मात्रै गराएको हो। अनि सुन्दरकाण्ड पछाडि आउँछ लङ्का काण्ड। लङ्का काण्ड भनेको भगवान श्रीरामको मुख हो, यसलाई मुख मानिएको छ, विग्रह मानिएको छ। र लङ्का काण्ड भनेको कालको स्वरूप हो, जसमा रावण पनि यहीँ वध भएको थियो। रावण वध भनेको लङ्का काण्डमा आउँछ। कालको स्वरूप हो, भक्षण हो लङ्का काण्ड भनेको। अनि लङ्का काण्ड पछाडि जीवनको उत्तरार्धमा अर्को काण्ड आउँछ, उत्तर काण्ड। यो चाहिँ अन्तिम काण्ड हो, सातौं काण्ड। र उत्तरकाण्ड भनेको के हो? मस्तक हो। हाम्रो जुन मस्तिष्क हुन्छ र यसलाई रसको रूपमा वर्णन गरिएको छ। प्रेम, ज्ञान, वैराग्य। उत्तरकाण्डमा के छैन? सारा कुराहरू उत्तरकाण्डमा राखिएको छ।
त्यसैले सम्पूर्ण रसको लागि, सम्पूर्ण आनन्दको लागि यो उत्तरकाण्ड हामीले श्रवण गर्ने गर्छौँ, जो अन्तिम काण्ड हो। र रावण वध गरिसके पछाडि भगवान श्री राम फर्केर आउनु भए पछाडिको जुन चरित्रहरू जहाँ गायन गरिएका छन्, सारा प्रसङ्गहरू छन्, भक्ति, ज्ञान, वैराग्य, अमल चरित्रहरू गायन गरिएको छ उत्तरकाण्डमा। र यी जम्मा 7वटा काण्डहरू रामचरितमानसमा आजदेखि लिएर हामी 9 दिनसम्ममा यिनै खण्डमा कथा प्रवचन गर्ने। अब सबैलाई त 9 दिन समय नमिल्ला होइन र, ऊ अहिले एकछिन आउने भक्तजनहरूलाई पनि हतार भइसक्यो घर जान, तर पनि केही न केही परिबन्ध मिलाएर आनन्द लिने, कथा रसमा अनुभूति लिनको लागि यहाँहरूले यो चोटि यस गोवर्धन गौशालामा हामीलाई रामकथा रामचरितमानस मिलेको छ, यसलाई राख्नुहोला। किनभने रामकथाको लागि नै आजदेखि हामीले यो सुन्दर समय छुट्याएका छौँ। अब भागवत कथाले भागवत महापुराणबाट सुन्दाखेरि दुईटा फाइदा छ, हजुरहरूलाई थाहा छँदैछ। भागवतबाट के हुन्छ? एउटा जिउने कला, एउटा मृत्यु कला। तर रामायणले एउटै मात्रै कला हामीलाई प्रस्तुत गरेको छ। के गर्दछ त राम कथा सुन्नाले? रामकथा के हो? पहिले हामीले आज पहिलो दिनमै बुझ्नुपर्छ के हो त, किन सुन्ने त भनेर भन्दा, तपाईँलाई शरीरमा रोग लाग्यो भने के गर्नुहुन्छ? डाक्टरकोमा जानुहुन्छ, चेकअप गर्छौँ हैन। जब रोग लाग्न थाल्यो, अलिअलि हामीलाई शङ्का लाग्यो भने के गर्छौँ? डाक्टरकोमा गएर के गर्छौँ त भनेर भन्दा तन भनेको शरीर, सलको यो सम्पूर्ण शरीरको होल बडी चेक गर्छौँ। डाक्टर साहब मलाई डायबिटिज हुन्छ कि हुँदैन अगाडि नै भनिदिनु पर्यो। डाक्टर साहब मलाई प्रेसरको समस्या कस्तो हुन्छ अगाडि नै चेक गर्नु पर्यो। 12-15 हजार रुपियाँमा के गर्न पाइन्छ? शरीरको सम्पूर्ण यो शरीरको यो तनको होल बडी चेक हुन्छ। रामकथाले के गर्छ थाहा छ? हो, यो रामकथाले चाहिँ तनको होल बडी चेक गर्दैन अरे। रामकथाले के गर्छ? मनको होल बडी चेक गर्ने ग्रन्थ हो। श्री रामचन्द्र भगवानको यो मनको एक मात्र ग्रन्थ हो यो। र अर्को कुरो भनिदिउँ, जसले मनको होल बडी चेक गरेको छ नि, मतलब जसले रामकथा सुनेर मनको होलबडी चिनेर चरित्र निर्माण गरेको छ भने भागवतमा त संशय होइन। भागवत मैले सानो भन्न खोजेको होइन, भागवत महान ग्रन्थ हो श्रीकृष्णकै। तर रामकथा चाहिँ के हो त भन्दा यसले मनलाई चेक गर्यो। तपाईँ हाम्रो मन कस्तो छ, के छ, मर्यादा कस्तो छ, अनुशासन कस्तो छ, हो दाजुभाइसँग के गर्नुपर्ने, पत्नीसँग कस्तो व्यवहार गर्नुपर्ने, भाइलाई कस्तो गर्नुपर्ने, गुरुलाई कस्तो गर्नुपर्ने, मनको होलबडी भनेको यही त हो। हो, त्यसैले जसको मनको होलबडी चेक भयो रामकथामा 9 दिनसम्म बसेर भने उसको के हो त, जन्मनु पनि सार्थक भयो, मर्नु पनि सार्थक भयो। उसको जन्मनु पनि सार्थक भयो अनि मर्नु पनि सार्थक भएन। दुईतिरबाट कल्याण छ रामकथाले। यस्तो पावनमय ग्रन्थ, यस्तो पावनमय ग्रन्थ। र अर्को कुरो रामकथाबाट एउटा फाइदा छ, के त भन्दा दोष मेटाउने ग्रन्थ हो रामकथा। रामकथा के रहेछ? दोष मेटाउने ग्रन्थ हो। यसले दोष मेटाउँछ। आज कथा सुन्नुहोस्, भोलि कथा सुन्नुहोस्, दोष मेटिँदै जान्छ। दोष भनेको के हो त भन्दा हिजो अस्ति गरेका जुन दोषहरू थिए, कुकर्महरू थिए, त्यो कुकर्म मेट्ने ग्रन्थ भनेको रामचरितमानस नै हो। रामायण होइन, रामचरितमानस यही हो। त्यसैले आजदेखि हामी रामको मर्यादामा रहेर रामको चरित्र कथा त सुनौँ, हामीलाई आनन्द लाग्ला, भोलि आनन्द लाग्ला। अहिले कार्यक्रम हामीले शुभारम्भ गर्न खोज्दैछौँ आज प्रथम दिवसबाट यी शताक्षी धाममा। र अर्को कुरो हेर्नुहोस्, यस्तो कथाहरू घरमा आयोजना गर्न पनि सकिँदैन, घरमा लाउँछु भन्दा पनि सम्भव हुँदैन। तपाईँहरूले हामी गुरुहरूलाई बोलाएर लु आउनुहोस् रामकथा गर्नुहोस्, त्यत्तिकै सम्भव पनि हुँदैन। रामकथा श्रवण योग गर्नलाई। त्यसैले केही दुःख हो, यहाँहरूलाई कष्ट छ, तर पनि हामी 11 बजेदेखि 2:30-3 बजेसम्म कथा गर्छौँ। यहाँ बीचबीचमा भजन कीर्तनहरू, सत्सङ्ग प्रवचन, महापुरुषहरूको आगमन हुनेछ। यो समयमा हामी आएर कथा पनि सुन्ने अनि मनको होलबडी पनि चेक गर्ने बुझिबस्छ। त्यसैले दोष मेटाउने ग्रन्थ हो। लोक और परलोक सुधारे। रामचरित मानसले अर्को के गर्छ? गोस्वामी तुलसीदासजीले के भन्नुभएको छ? लोक और परलोक सुधारे। यो लोकलाई पनि सुधार्छ, परलोकलाई पनि सुधार्छ। हे ये राम कथा, हे ये राम कथा,
लोक और परलोक सुधारे।
परलोक
हे राम कथा, हे राम कथा, लोक और परलोक सुधारे। हे राम कथा, हे राम कथा।
लोक और परलोक पनि सुधार्छ। काम क्रोध लोभ मिटाए, काम
क्रोध और लोभ मिटाए। हे राम कथा, हे राम कथा, काम क्रोध और लोभ मिटाए। हे राम कथा, हे राम कथा, लोक और परलोक सुधारे। हे राम कथा, हे राम कथा, हे राम कथा, हे राम कथा।
लोक, यो लोक भनेको यो, और परलोक, परलोक भनेको त्यहाँको मार्ग पनि सुधार्छ। रामको राज्यमा अर्को कुरो बताइदिइहालौँ, कुकुरले पनि अन्याय पाउँदैन, कुकुरले पनि न्याय पाउँथ्यो। कथा छ मार्मिक। आज पहिलो रामका कथाहरूबाट निष्कर्षहरू प्रत्येक दिन एक एकवटा सुनाउला। रामको राज्यमा कुकुरले पनि न्याय पाउँथ्यो भने चाहिँ कस्तो राज्य थियो? अहिले हेर्नुहोस् त, राम राज्य ल्याउने कुरो गर्छौँ, तर राम राज्य त्यसै आउँदैन। राम राज्य भनेको के हो? बुबा हुँदा हुँदै छोराको मृत्यु भएन, घरमा वृद्ध पुरुष हुँदा हुँदै जवानको मृत्यु हुँदैन थियो। रामचरित्रमा, रामको पालामा, त्रेतायुगमा कहीँ पनि हेर्नु, बाउले छोराको मृत्यु हेर्नु पर्दैन, न्याय। किनकि सम्पूर्ण कुराहरूले साथ दिएका थिए रामको राज्यमा। एउटा कुरो तपाईँहरूलाई भन्छु, सबैभन्दा धेरै भार यो पृथ्वीमा हुन्छ भने एउटै कुराको हुन्छ अरे। पृथ्वीमा भार कुन कुराको थाहा छ तपाईँहरूलाई? शङ्ख घण्ट भुइँमा राख्नाले भार होइन, भार एउटै हुन्छ अरे पृथ्वी मातालाई पनि जीवनमा। कुन दिन भन्दाखेरि जवान छोराको मृत्यु हुँदा बुढा भएका बाउले त्यो छोरालाई घाटमा बोकेर लिएर जानु परोस्, त्योभन्दा धेरै ठुलो भार पृथ्वीलाई पनि हुँदैन अरे। यस्तो चाहिँ दिनमा आएको भए हुन्थ्यो, तर यो दिन हामीले खेप्नु परेको छ। हेर्नुहोस् न, छोराहरूको मृत्यु खेप्ने तपाईँहरू कति हुनुहुन्छ यहाँ? के जान्नु कसको भविष्य के छ? हो, यो घटनाले कलियुगमा विक्षिप्त बनाएको धरती मातालाई पनि असह्य पीडा हुन्छ। यस्तो चाहिँ नभइदिएको भए हुन्थ्यो, वृद्ध बुबाले छोराको मृत्यु देख्नु नपरे हुन्थ्यो। हो, यो परिस्थितिको लागि रामचरित्रबाट पनि एउटा जीवन निर्माण हुन्छ भक्तहरू, जीवन निर्माण गर्न सकिन्छ, जीवनको एउटा चरित्रलाई अवगाहन गर्न सकिन्छ। अब हामी रामचरितमानसको पहिलो श्लोकलाई यहाँ वर्णन गर्दैछौँ। पहिलो श्लोक केही चिन्तन चर्चाहरूलाई हामीले गरौँ। संस्कृतमा केही श्लोकहरू पहिले यहाँ रहेका छन्, जम्मा 7वटा श्लोकहरू रहेका छन्। पहिले गोस्वामी तुलसीदासजीले 7वटा श्लोकबाट सबैलाई स्मरण गर्नुभयो। वर्णानाम।